अन्तर्बिन्ती प्रार्थनाको महत्व, प्रभाव र आवश्यकता। एउटा विश्वासी हो भने विश्वासीको काम, कर्तव्य, अधिकार। एउटा विश्वासी हो भने एउटा मान्छेलाई यो मान्छे चाहिँ विश्वासी रहेछ भनेर चिनिने कुराहरू के हुन्? ऊ विश्वासी हो भने ऊ के गर्छ? सङ्गति आउँछ। ऊ विश्वासी हो भने ऊ के गर्छ? सङ्गति दिन बहाना बनाएर अन्त कुद्दैन। ऊ सङ्गति कतिखेर आउला? पाहुनै आए पनि पाहुनालाई कि त तपाईँ मसँग जाउँ 2 घन्टालाई भनेर कि त लिएर आउँछ बुद्धि भएकोले। बुद्धि अलिक कम रहेछ भने उसले के भन्छ, तपाईँहरू बस्दै गर्नुहोस्, तपाईँभन्दा परमेश्वर सानो होइन, परमेश्वरभन्दा तपाईँ ठुलो होइन। त्यसले त आज म परमेश्वरको भक्ति गर्नु, त्यसले त कि त मसँगै जाउँ 2 घन्टा रमाइलो हुन्छ तपाईँलाई भनेर फकाएर ल्याउँछ, कि त तपाईँ यहीँ बस्नुहोस्, बस्दै गर्नुहोस्, टिभी हेर्नुहोस्, म 2 घन्टा त्यहाँ पुगेर आउँछु, म प्रभुलाई भक्ति नगरिकन मलाई माफ गर्नुहोस्। त्यो भनेको साक्षी दिने समय हो। विश्वासी तपाईँ को हो, तपाईँको लागि परमेश्वर कति इम्पोर्टेन्ट भन्ने कुरा तिनीहरूलाई पनि देखाउने बेला हो। तर विश्वासी बाहना बनाएर अघि नै एउटा विश्वासी भनेको सङ्गति आउँछ, सङ्गतिलाई महत्त्व दिन्छ। ऊ विश्वासी हो भने हरेक दिन उसले एउटा पद भए पनि बाइबल पढ्छ, सुन्छ। ऊ विश्वासी हो भने उसले प्रार्थना गर्छ, प्रार्थना गर्छ, खाना खाने बेलामा, हिँड्ने बेलामा, सुत्ने बेलामा, उठ्ने बेलामा प्रार्थना गर्छ एउटा विश्वासी हो भने। त्यसभन्दा बाहेक मण्डलीमा अरू कतिवटा गतिविधिहरूमा भाग लिन्छ। त्योभन्दा बाहेक उसले के गर्छ? परमेश्वरलाई चढाउनु पर्ने कुराहरू इमान्दार भएर चढाउँछ, आफ्नो गोजी हेरेर होइन, आफ्नो आवश्यकता हेरेर होइन। कतिचोटि मैले हाम्रो विश्वासीहरू हेर्छु, एउटा काम गरेर होइन अर्को काम त्यसको ऋण नसिद्धिकन अर्को एउटा जग्गा किनिहाल्छ, अनि मेरो त ऋण छ के गर्नु भन्छ, अनि परमेश्वर दिनु भने दशांश पनि दिँदैन, भेटिहाल्यो भने 500 रुपियाँ खोज्छ। कसको लागि थुपारेर त्यो? तपाईँको हातमा जति पैसा पर्छ त्यो कुरा परमेश्वरलाई तपाईँले, त्यो चाहिँ परमेश्वरसँगको बाचा हो, तपाईँको मन हो, तपाईँको हृदय हो। म बिहान पनि एउटा हेर्दै थिएँ दशांश हाल्नुको महत्त्व। एउटा विश्वासी हो भने उसले परमेश्वरको आज्ञा पालन गर्छ। अनि अर्को चाहिँ बोल्दा सभ्य भाषा बोल्छ, जति रिस उठे पनि यो मोमो चाउमिन के के भन्ने शब्द बोल्दैन, जति रिस उठे पनि, जति झोक चले पनि, कोही छैन भने पनि। त्यसैले एउटा विश्वासी अन्तर्बिन्ती गर्दैन भने त्यो विश्वासी विश्वासी होइन, त्यो क्लब आइरहेछ। अनि प्रार्थना गर्न तपाईँले आँखा चिम्म गरिरहनुपर्छ भन्ने पनि छैन। काम गर्दा गर्दै गोपाल भतिजो रङ लाउँछ होइन, उसले रङ लाउँदा लाउँदै प्रार्थना गर्नुहोस्, कैयौँ विषय प्रार्थना गर्नुहुन्छ दिनभरि 8 घन्टामा। त्यसैले अन्तर्बिन्ती प्रार्थनाको महत्त्व, प्रभाव र आवश्यकताको विषयमा हामी अलिकति छोटो हेर्ने भन्दा पनि लामो हुन लाग्यो। नम्बर 1, आउनु छोटो प्रार्थना गरौँ, आँखा बन्द गरौँ। अनि यो कुरो बुझ्नलाई परमेश्वर समक्ष खोलिदिनुहोस् भनेर भनौँ। प्रभु, हामी प्रार्थना गर्छौँ नासरती येशूको नाममा, स्वर्ग र पृथ्वीको मालिक परमेश्वर पिता, हामी तपाईँको पवित्र नाममा भेला भएका छौँ। पवित्र आत्माले हामीलाई अन्तर्बिन्ती प्रार्थना गहिराई बुझ्ने बुद्धि दिनुहोस्, येशूको नाममा आमेन। नम्बर 2, अन्तर्बिन्ती भनेको चाहिँ के हो त भन्ने विषय हामीले धेरैचोटि सुनेका छौँ, सिकेका छौँ, 20 वर्ष भयो सिकेको। अन्तर्बिन्ती भनेको अरूको लागि मध्यस्थता गर्ने प्रार्थना गर्नु हो। आफ्नो लागि मात्र नभई अरूको आवश्यकता, पाप र परिस्थितिको लागि परमेश्वर सामु चढाउने बिन्ती हो। आमेन। र तपाईँ त्यहाँ पनि हेरिरहनु भएको छ, बाइबलको पद छ त्यहाँ 1 तिमोथी 2:1 यसकारण म पहिलो कुरो यही भन्दछु कि सबै मानिसहरूको निम्ति बिन्ती, प्रार्थना, अन्तर्बिन्ती र धन्यवाद दियोस्। पावलले प्रार्थनाका 4 रूपहरू बताउँछन्: बिन्ती, प्रार्थना, अन्तर्बिन्ती, धन्यवाद। हरेक प्रार्थनामा तपाईँले के गर्नुपर्छ? पहिला पाप पश्चाताप गर्नुपर्छ, आफूलाई परमेश्वरमा समर्पण गर्नुपर्छ, शैतानलाई डाँट्नुपर्छ, त्यसभन्दा पछाडि प्रार्थना गर्नुपर्छ। र यो अन्तर्बिन्ती प्रार्थना गर्दै गर्दा जमुनाले एकताको खुब धेरै यसलाई प्रयोग गर्थिन्, अनि दुर्गाले पनि गर्थिन् जस्तो लाग्छ। सुरुमा चाहिँ पश्चातापी प्रार्थना भनेको चाहिँ हामीले गरेको पापहरूलाई याद गर्ने प्रार्थना थियो। त्यसभन्दा पछि हामी अरू प्रार्थना गर्नेछौँ। त्यसै आफ्नो लागि भन्दा ज्यादा अरूको लागि प्रार्थना गर्नुहोस्, तपाईँ के चाहनुहुन्छ त्यो अरूको लागि गर्नुहोस्। आमेन। नम्बर 3, अन्तर्बिन्तीको शक्ति। क, परमेश्वरको हृदय परिवर्तन गर्ने शक्ति। अन्तर्बिन्तीले के गर्छ? परमेश्वर हृदय परिवर्तन गर्छ। मित्रहरू, प्रस्थान 32:11-14 तब मोशाले आफ्नो परमप्रभु परमेश्वरसँग बिन्ती गरे अनि परमप्रभु आफ्नो मानिसहरूमाथि ल्याउने भनेको हानि सम्झेर पछि हट्नुभयो। अन्तर्बिन्तीको प्रार्थनाले के गर्यो? परमेश्वरलाई आफ्नो निर्णयबाट पछाडि हट्नलाई बाध्य बनायो। इजरायलले सुनौलो बाछो बनाएर पाप गर्दा परमेश्वर तिनीहरूलाई नाश गरेर धम्की दिनुभयो, तर मोशाको अन्तर्बिन्तीले परमेश्वरको निर्णय परिवर्तन भयो। अन्तर्बिन्ती परमेश्वरको हृदयलाई छुन्छ। आमेन।
Amen.
बुझिराख्नुहोस्, अन्तर्बिन्तीले स्वर्गलाई पृथ्वीमा ल्याउँछ, पृथ्वीलाई स्वर्गसँग लान सक्छ।
Amen.
लिफ्टले होइन, क्रेनले होइन, प्रार्थनाले यस्तो कुरा हुन सक्छ।
Yes, amen.
कैयौँ ठाउँमा यो एक्सिडेन्टहरू हुन्छ नि बाटोमा, एकदम त्यहाँ धेरै एक्सिडेन्ट हुने। कति विश्वासी त्यो कुरा थाहा पाएपछि त्यहाँ गएर प्रार्थना गरेका छन्, त्यसपछि अन्त त्यहाँ एक्सिडेन्ट हुनु छोडेको छ। त्यस्तो कैयौँ घटनाहरू छन् मित्रहरू। के कारणले त? कुनै न कुनै ठाउँमा बन्धनहरू छन्। जस्तै यही गल्लीमा पनि धेरै यहाँ ड्रगको गाँजा भाङ खुब धेरै व्यापार चर्चा हुँदो रहेछ। हामीले कहिले प्रार्थना गरेछौँ? प्रार्थना गरौँ न, हट्छ।
Amen.
आमेन।
Amen.
फेरि प्रार्थना गर्दा कहिलेकाहीँ चाहिँ आफूलाई मन लागे अनुसार हामी योना जस्तो प्रार्थना नगरौँ नि। योनाले जस्तो हामी के गर्छौँ, परमेश्वर चाहिँ निनवे सहरमा जा, तिनीहरूलाई पश्चातापको लागि ऊ भन् भन्यो भनेको निनवे बल्ल ठिक भयो, तिनीहरू त हाम्रो विरुद्ध हो, ठिक्क भएछ, परमेश्वर ठिक्क गर्ने भनेर छ, म किन जान्छु भनेर तर्तिसमा गएको खास कारण त्यो। हामी कहिलेको लोभी हुनु हुँदैन प्रार्थना गर्दाखेरि। त्यसलाई ठिकै छ, ठिकै छ, त्यस्तै हुनुपर्छ, तिनीहरूलाई भन्नु मिल्दैन। हामीले परमेश्वरको तरिकाले गर्नुपर्छ मित्रहरू। हाम्रै शत्रुलाई पनि ठिक्क भएछ भनेर कुर्मेस गरेर मिल्दैन। हामीले शत्रुलाई पनि दुःख पर्दा हामीले प्रभुलाई प्रार्थना, प्रभु हटाइदिनुहोस्, किन उसँग डिस्कस त त्यो मान्छेसँग थियो नि त, तर उसले दुःख पाउँदा के हुन्छ, अरू परिवारको सदस्य दुःख पाउँछन्। हाम्रो दिमाग चाहिँ परमेश्वर तरिकामा जानुपर्छ। 2005 उडिसामा श्रीमान र दुईवटा छोरालाई जिउँदै गाडीमा चलाउने श्रीमतीले के भनिन्, यदि इन्डियाको कानुनले मिल्छ मिल्दैन मलाई थाहा छैन, यदि मेरो तर्फबाट यदि भन्नुहुन्छ भनेदेखि मान्छेले खासमा ब्लड मानी खोज्छ होइन, यसलाई मृत्युदण्ड दियो भन्छ नि, आन्दोलन हुन्छ आफ्नो मान्छेलाई मारेपछि केही भएपछि। त उनले के भनिन्, यदि मिल्छ भने यो मान्छेलाई निकालिदिनुहोस्, कानुनले मिल्छ भने यो मान्छे छोडिदिनुहोस्, किनकि यो मान्छेले काम गरेर यहाँको अरू 4-5 जना उसको परिवारको सदस्यले भात खानु पर्दो रहेछ। अब यो मान्छे जेल गएपछि यो बच्चाहरू कसरी पढ्छन्, यिनीहरूले कसरी भात खान्छन्? मित्र, परमेश्वर मन चाहिँ त्यस्तो मन। चार्ली किर्कको श्रीमतीले पनि गरेको प्रार्थना सुन्नुभयो। यो क्रिस्चियन तरिका हो। अनि यो उल्टो जस्तो लाग्छ संसारले हेर्दाखेरि। संसारले एउटा कुरा गर्छ, हामी अर्को कुरा गर्छौँ। आमेन। ख, शत्रुमाथि विजय दिलाउने शक्ति हो प्रार्थना भनेको। तपाईँको पनि, मण्डलीको पनि, मण्डलीको वृद्धिमा अवरोध बन्ने कुरा पनि परमेश्वरको शत्रु हो भने शत्रुमाथि विजय दिलाउने शक्ति। प्रस्थान 17:11-13, मोसाले हात उठाएसम्म इजरायलले जित्थ्यो, तर हात झुकाएसम्म अमालेकले जित्थ्यो। हात गलेर तल आउँदा अमालेकले जित्थ्यो, हात माथि लाँदा इजरायलीले जित्थे। आमेन। मोसाको हात उठाएको प्रार्थनाले युद्धको परिणाम निर्धारण गर्यो। अन्तर्बिन्तीले आत्मिक युद्धमा विजय दिलाउँछ। आमेन। त्यसै यत्तिकै बर्बर होइन, तपाईँ बर्बरले गर्दा परमेश्वरको त्यहाँ युद्ध भइरहेको छ मित्रहरू। बन्दुक लिएर स्ट्यान्डमा बसेर मान्छेहरू बन्दुकले ताके जस्तै हो यो अन्तर्बिन्ती प्रार्थना भनेको। त्यस्तो किसिमको हो यो। त्यस्तो किसिमले तपाईँले आँट्नुपर्छ, ठान्नुपर्छ। शैतान मुरुक्क परेर गर्दै आउँछ, मुरुक्क परेर कुकुरले पुच्छर टाँगुनी हाले जस्तो हालेर टाप गर्छ। त्यो एरिया छोडेर जानुपर्ने हुन्छ उसले, त्यो मण्डली छोडेर जानुपर्ने हुन्छ उसले, त्यो विश्वासीको जीवनमा भएको बन्धनले छोडेर जानुपर्ने हुन्छ त्यसले। यो ठाउँमा बस्तीमा भएको मान्छेको अन्धकारले बन्द बनाएको आँखाहरू बन्द गर्ने काम छोडेर जानुपर्छ त्यसले। अनि सबै विश्वासले जागा भएर गाउँ गाउँबाट ठाउँ ठाउँबाट डाँटेपछि के हुन्छ थाहा छ? शैतान चाहिँ इन्डियातिर गुटुटु कुद्छ होला, चाइनातिर कुद्छ होला, Nepal चाहिँ स्वतन्त्र हुन्छ।
Amen. Amen.
बिचरा इन्डियामा पनि कुदोस् त भने होइन, ऊ जाने ठाउँ नहुँदा जान्छ होला भनेको, इन्डियामै जाओस् भने त होइन, त्यहाँको नि विश्वासले भन्नु पऱ्यो नि त। मृतकलाई समेत जीवित पार्ने शक्ति छ प्रार्थनामा। आमेन। एक राजा 17:20-22 हे परमप्रभु मेरा परमेश्वर, के तपाईँले म बसेकी घरकी विधवाको छोरो मारेर उसलाई दुःख दिनुहुन्छ भनेर एलिसाले भनेका छन्। परमप्रभुले एलियाको बिन्ती सुन्नुभयो र केटो जीवित भयो। व्याख्या, एलियाको अन्तर्बिन्तीले मरेका बालक पुनर्जीवित भयो। अन्तर्बिन्तीले मृत्युलाई समेत पराजित गर्न सक्छ।
Amen.
आमेन। कति विश्वासीहरू, मैले पावलो योङ्गिचोको कथा तपाईँलाई सुनाएँ। मैले फोर्थ आएम भन्ने फोर्थ स्टेज, 4 आयाम भन्ने एउटा पुस्तक छ पाउलो योङ्गिचोको। उनको 7-8 वर्षको छोरो सबै विष खाएर त्यो स्कुलमा जाँदाखेरि त्यहाँ खानेकुरा खाँदाखेरि विष परेछ। अनि त्यहाँ 10-15 जना नानीहरू, 20 जना नानीहरू मरिसक्यो। उसको नानी पनि मऱ्यो भने खबर आयो। अर्को ठाउँमा प्रचार गर्न गएको थियो, दौडेर आयो, छोरो आउँदाखेरि मरिसकेको थियो। सबैले अब आफ्नो नानीहरू आउने के गर्ने कागजपत्र मिलाउन लाँदै थिए। ऊ चाहिँ उसले त्यो कागजपत्रतिर लाएन, उसले छोरो भएको ठाउँमा गएर घुँडा टेकेर प्रार्थना गर्यो। सुरुमा प्रार्थना एकदम गाह्रो भयो, प्रार्थना गरौँ नगरौँ, छोरो मरिसक्यो के भयो भन्ने आयो। त उसले जबरजस्ती प्रार्थना गर्यो, ठुल्ठुलो स्वरले चिच्याउँदा चिच्याउँदा चिच्याउँदै प्रार्थना गर्दै शैतान डाँट्दै उसले परमेश्वर मलाई यो छोरो तपाईँले दिया हो भने कसरी बिच्न जान सक्छ? अनि यो मेरो 7-8 वर्षको जुन मेहनत छ यो यत्तिकै हेरफाल तपाईँले मलाई किन दुःख दिनुभयो, किन पठाउनु भयो? त्यसले विषै खाए पनि विषले काम गर्ने छैन भने बच्चालाई दाबी गर्दा उसले के गर्यो? प्रार्थना गर्यो, मेरो छोरो मलाई चाहिन्छ, म छोड्दिनँ। उसले यसरी प्रार्थना गर्यो। भएका अधिकांश बालकहरू उठाइसके, लैसके। प्रार्थना गर्यो, प्रार्थना गर्यो, डाक्टर अहिले अब त्यो कागजी प्रक्रियामा डाक्टर गइसके, ऊ प्रार्थना गर्यो। राति 2 कि 4 बजे बालक चिच्यायो। अनि त्यो बालकको नाम सामुएल के थियो, त्यो अहिले पनि छ। आमेन।
Amen.
मित्र यो खेला चाहिँ अब उसले पनि आयो मेरो बच्चा मरिहाल्यो भनेर यहीँ गरेर मात्र रोएर बस्यो भए के हुन्थ्यो? उसले लगेर गाडिसक्थ्यो। त उसले के गर्यो? उसले हिम्मत गर्यो, उसले लडाइँ लड्ने निर्णय गर्यो। लडाइँ चाहिँ के थियो? के थियो?
मृत।
अन्तर्बिन्ती प्रार्थना थियो। मित्रहरू, अन्तर्बिन्ती प्रार्थनाले मृत्युलाई जित्छ। मृत्युभन्दा ठुलो परमेश्वर हो। दिमागमा राख्नु पर्यो यो कुराहरू। नम्बर 4 मा अन्तर्बिन्तीको महत्त्व चाहिँ के त? अन्तर्बिन्ती हामीले किन गर्ने? क, येशू स्वयं अन्तर्बिन्तीकर्ता हुनुहुन्छ। येशू आफै पनि राति हुन आफै परमेश्वर, तर उहाँ परमेश्वर हैसियतमा भन्दा पनि मान्छे बनेर आउनुभएको कारण उहाँले परमेश्वर हो भन्ने उहाँले त्यो रबाब, उहाँको त्यो कुराको लिमिटेसन बनाएर आउनुभएको कारण उहाँ राति के गर्नुहुन्थ्यो? 3 बजे उठेर एकान्तमा गएर प्रार्थना गर्नुहुन्थ्यो। यसकारण उहाँले तिनीहरूलाई पूर्ण रूपमा बचाउन सक्नुहुन्छ जो उहाँद्वारा परमेश्वर आउँछन्, किनकि उहाँ तिनीहरूको निम्ति बिन्ती गर्न सधैँ जीवित हुनुहुन्छ। येशू पिताको दाहिने हातमा बसेर हाम्रो लागि निरन्तर अन्त्यविन्ती गरिरहनु भएको छ। यो सेवकाईको हिस्सा हो। आमेन।
Amen.
त्यसै मित्रहरू, तपाईँले सेवकाईमा सुसमाचार सुन्नु जान पाइने, यो जान पाइने, त्यो जान पाइने, मैले पैसा दिन पाइनँ भन्नेहरूले पनि अन्तर्बिन्ती त गर्न सक्छ होला नि त। अन्तर्बिन्ती सेवकाई हो। ख, पवित्र आत्मा पनि अन्तर्बिन्ती गर्नुहुन्छ। रोमी 8:26-27 यसरी आत्मा पनि हाम्रो कमजोरीमा सहायता गर्नुहुन्छ, हुनुहुन्छ, किनकि हामीले जे प्रार्थना गर्नुपर्छ त्यो हामी जान्दैनौँ, तर आत्मा आफै स्वयं सुस्केरद्वारा हाम्रो निम्ति अन्तर्बिन्ती गर्नुहुन्छ। पवित्र आत्मा आफै पनि हाम्रो निम्ति अन्तर्बिन्ती गर्नुहुन्छ। हामी कसरी प्रार्थना गर्ने नजान्दा पनि पवित्र आत्मा हाम्रो लागि अन्तर्बिन्ती गर्नुहुन्छ। आमेन। ग, अन्तर्बिन्ती परमेश्वरको योजना हो। अन्तर्बिन्ती के हो अरे? परमेश्वरको योजना हो। त्यता राखेर राम्रै भएछ, तपाईँले उता मात्रै हेरेर नि पाउनुहुन्छ नि, मका हेर्न परेन, राम्रो हो। आमेन। किन हेर्नुहोस् भनेर राखेको। अन्तर्बिन्ती परमेश्वर योजना हो। यशैया 59:6 उहाँले देख्नुभयो कि कोही मानिस छैन र कोही अन्तर्बिन्तीकर्ता छैन भनेर आश्चर्य मान्नुभयो। अन्तर्बिन्तीकर्ता नहुँदा परमेश्वर आश्चर्य मान्नुहुन्छ। उहाँ अन्तर्बिन्तीकर्ताहरू खोजिरहनुहुन्छ। अर्को ठाउँमा यसरी ल्याएको छ, म धाँधोमा उभिने एउटा मान्छे खोजिरहेको छु। त्यो एउटा मान्छे खोजिने भनेको अन्तर्बिन्तीको केसमा पनि हो, कुनै प्रोजेक्टको लागि पनि हो, कुनै ठाउँमा नयाँ मण्डली स्थापना गर्न निम्ति पनि हो, कुनै नयाँ काम गर्न निम्ति पनि हो। परमेश्वर एउटा मान्छे खोजिरहनु भएको छ, एउटा धर्मी मान्छे, एउटा पवित्र मान्छे, एउटा सत्य मान्छे, एउटा इमान्दार मान्छे, एउटा नम्र मान्छे, एउटा सहनशील मान्छे, एउटा परमेश्वर तरिकाले मात्र हिँड्ने निर्णय गर्ने मान्छे खोजिरहनु भएको छ। यो मण्डलीमा पनि आज पनि उहाँले अन्तर्बिन्तीकर्ता खोज्दै हुनुहुन्छ। तपाईँलाई यो गर्न पाइने, त्यो गर्न पाइने, प्रार्थना त गर्न पाउनुहुन्छ त। प्रार्थना गर्ने वरदान त्यहीँ हाम्रो के अरे हाम्रो चेत खरेल एकजना चङ्गाई गर्ने एकजना व्यक्ति हुनुहुन्छ, बिचरा हुन त उहाँ आफै अशक्त हुनुहुन्छ, तर उहाँको मण्डली मैले सुने 24 घन्टा प्रार्थना गरिन्छ। उहाँको एउटा कोठा रहेछ, त्यहाँ 24 घन्टा प्रार्थना गरिन्छ, एक एक घन्टा मान्छे फेरिन्छन् त्यहाँ। र कति वर्ष भयो अरे त्यो अहिलेसम्म नरोकेको। मेरो चर्चमा आश्चर्य गर्नु कसरी हुन्छ? त्यहाँ हरेक विश्वासीहरू अन्तर्बिन्ती प्रार्थनामा खडा हुन्छन्। मण्डली कसरी बुझिन्छ? तिनीहरू अन्तर्बिन्ती प्रार्थना गर्छन्।
कसरी त्यहाँ भएका द्वन्द्वहरू समाधान हुन्छ? तिनीहरू अन्तर्बिन्ती प्रार्थना गर्छन्। मण्डलीको जग अन्तर्बिन्ती हो। अन्तर्बिन्तीले मण्डलीहरू खडा हुन्छन्। प्रेरित 12:5, पत्रुस जेलमा रहँदा मण्डलीले उसको निम्ति लगातार प्रार्थना गरेको थियो। पत्रुस जेलबाट छुटकारा पाउनुको कारण चाहिँ मण्डलीको अन्तर्बिन्ती प्रार्थना थियो मित्रहरू। आमेन। मण्डलीले प्रार्थना गर्यो, ब्यारेर मात्रै गरेन, विश्वासमा गर्यो, प्रभु तपाईँ सक्नुहुन्छ। नभन्दा जेलबाट आफै साङ्ला छुट्यो, आफै छुट्यो। कसरी छुट्यो? चाबी खोलेर होइन, आफै छुट्यो, खतरक्क गयो, ढोका आफै खतरङ्ग गरेर खोल्यो। सबै मान्छे निन्द्रामा परे, एउटालाई जगाउनु छ, अन्तर्बिन्तीले के गर्छ? एउटालाई चाहिँ जागा बनाउँछ, अरू सबैलाई निन्द्रामा पार्छ। कसरी हुन्छ त्यो? त्यो परमेश्वर जान्नुहुन्छ। हाम्रो काम चाहिँ के रहेछ? अन्तर्बिन्ती गर्ने। जेलबाट छुट्न पाउनुको कारण के रहेछ? मण्डलीको अन्तर्बिन्ती प्रार्थना। तपाईँ हाम्रो मण्डलीमा कोही पनि मान्छेलाई समस्या देख्नुभयो, गरिबी देख्नुभयो, अप्ठ्यारो देख्नुभयो, परिवारमा मिलाप देख्नु भएन, केही न केही समस्या देख्नुभयो भने तपाईँ ए अतनी कतनी कुरा मात्रै नगर्नुहोस्, कुराभन्दा ज्यादा प्रार्थना गर्नुहोस्। प्रार्थनाले चाहिँ मान्छे जीवनमा परिवर्तन हुन्छ, प्रार्थनाले परिवारमा मिलाप आउँछ, प्रार्थनाले परिवारमा गरिबी हट्छ, प्रार्थनाले मण्डलीमा भएका समस्याहरू हट्छ। मित्रहरू, प्रार्थना लडाइँ हो। माफ गर्नु, मेरो फेरि बोली पनि लडाइँ लडाइँ टाइपको आयो। प्रार्थना भनेको त्यस्तो चिज हो। प्रार्थना भनेको कुस्ती खेल्ने जस्तै चिज हो। याकुबले के गरे? स्वर्गदूतसँग रातभरि कुस्ती खेले, खेलेन। त्यो भनेको के हो? अन्तर्बिन्ती हो त्यो। रातभरि कुस्ती खेले, मलाई जान्थ्यो उज्यालो हुन लाग्यो भनेको, म जान दिन्छु, मलाई आशिष नदिकन छोड्दैन। त्यसभन्दा पछाडि मात्रै उसको नाम के भएको थियो? तिमीलाई इजरायल भनिनेछ भनेको जाति जातिको पिता भनिन्छ भनेको। आमेन। त्यसो मित्रहरू, तपाईँले जब कुनै पनि विषयमा प्रार्थना गर्नुहुन्छ, जस्तै मेरो छोरो मानौ अलिक गलत छ केही छ भन्ने तपाईँलाई लाग्यो भने छोरो छोरी तपाईँलाई के भनेर प्रार्थना गर्नु? प्रभु मेरो छोरो ठिक, प्रभु तपाईँ बचाउन सक्नु पऱ्यो। तपाईँले यसो हेरेको त सुधेर छैन भन्ने होइन, रुने होइन, तपाईँले डाँट्ने हो शैतानलाई भन्ने हो। यीशुको नाम मेरो छोरो परमेश्वर चाहे जस्तै हुन्छ चाहिँ भन्ने हो। आमेन। 5 नम्बर, अन्तर्बिन्तीले पार्ने प्रभाव चाहिँ के हो त? त्यसो भएदेखि राष्ट्र र सहरको उद्धार हुन्छ अन्तर्बिन्ती प्रार्थनाले। उत्पत्ति 18:23-32 अब्राहमले सदोमको लागि अन्तर्बिन्ती गरे गरेनन्? सदोम सहरको लागि गरे। तपाईँलाई लाग्छ उनले त्यहाँ खासमा चाहिँ उसको भतिजो र भतिजो बुहारी भतिजीहरूलाई के अरे नातिनीहरूको लागि प्रार्थना गरे उनले? खासमा चाहिँ सदोम भन्ने सहरको लागि प्रार्थना गरे उनले। हामीले धेरैचोटि हेर्दा चाहिँ उसको भतिजोको लागि प्रार्थना गर्यो, त्यो त स्वार्थी देखियो, त उसले के भन्छ? हुन त अलिअलि त त्यो पनि हो, तर खासमा चाहिँ यहाँ के भनेको छ उसले? सहरमा यदि यो सहरमा 50 जना भए के गर्नुहुन्छ परमेश्वर, 45 भए के गर्नुहुन्छ नि, 40 भए के गर्नुहुन्छ? त्यो पनि अझ डराइ डराइ अब एकचोटि बोल्छु है एकचोटि भन्दै फेरि 30 जना भए के गर्नुहुन्छ, 20 जना भए चाहिँ के गर्नुहुन्छ, 10 जना भए नि त अन्तिमचोटि है प्रभु मलाई माफ गर्नुहोस् है, फेरि हजुर नरिसाई बक्सियोस् भन्दै भन्दै 10 जना भयो नि त। प्रभुले के गर्नुहुन्छ? 10जना रहेछन् भने पनि म त्यो 10 जना खातिर त्यो 10 देशलाई के गर्नेछु? सहरलाई नाश गर्ने छैन। मित्रहरू, उनले गरेको प्रार्थनाले त्यहाँ 10 जना मान्छे मात्रै रहेछन् भने पनि सहर नाश नहुनेवाला थियो, तर त्यहाँ त 10 जना पनि नभेटेर पो मान्छे नाश भयो त। अब्राहमको अन्तर्बिन्ती धर्मीहरूको खातिर पुरै सहर बाँच्न सक्थ्यो। मित्र, हाम्रै सहर पनि यहाँभित्र तपाईँलाई थाहै छैन, यहाँभित्र वेश्यावृत्ति छ। हरेक बेलुका कसले कहाँ जाने, कहाँ जाने, कहाँ पैसा बाँड्ने, कहाँ दोहोरी जाने, कहाँ क्यासिनो जाने, कहाँ के गर्ने, कहाँ नराम्रो गर्ने, यहाँ बेलुका चलखेल हुन्छ। राति रातभरि काम भनेको ड्रग सप्लाई गर्ने, ड्रगको डिलिङ गर्ने, राति राति बस्ने, खाने, मोज गर्ने, भोज गर्ने, के के गर्ने, सबै कुरा यहाँ छन्। यही सहरमा पनि कसलाई मार्ने, कसलाई मारिस, कसलाई के गर्ने, कसरी त्यो उ गर्ने, कसरी त्यो उस कुरा मिलाउने, कसरी त्यहाँ नपर्ने बातमा बनाउने, कसलाई सेटिङ गर्ने, कसलाई पैसामा किन्ने, यो खालको चलखेल कहिले हुन्छ? राति रेस्टुरेन्टहरूमा, होटलहरूमा, ठुल्ठुला ठाउँहरूमा त्यस्तो खालको हुने गर्छन् भने त्यो सबै कुरा रोक्नलाई उपाय के हो? अन्तर्बिन्ती प्रार्थना। यसले राष्ट्र बचाउँछ। अनि यो देशमा हामी पनि छौँ। त्यसले गर्दा परमेश्वरले आगो हुने सबैलाई मार्नलाई पनि उहाँलाई चिन्ता छैन होला, तर परमेश्वर जन पनि यो सहरमा भएको कारण उहाँले मार्न मिल्दैन। अनि मान्छेले यो कुरा बुझ्दैन, ए तिमीहरू डलर आयो, विदेशी धर्म यहाँ उहाँ भन्छन्। होइन, हाम्रो कारणले गर्दा आज सहर बाँचेको छ मित्रहरू। हाम्रो कारणले गर्दा नेपाल देश आज पनि बाँचेको छ। नेपाललाई खाना धेरै खोजिरहेको छ, तर नेपाल देश हाम्रो कारणले गर्दा बाँचेको छ, किनभने हामी पनि यहाँ छौँ।
अनि हामी चाहिँ हाम्रो परमेश्वर सन्तान हो। आमेन। आफ्नो सन्तानलाई अन्याय हुने कुरा उहाँ हुन दिनुहुन्न। त्यसले गर्दा हाम्रो कारणले गर्दा अरूले पनि आशिष पाइरहेछन्। तर तपाईँ धर्मी क्रिस्चियन, इमान्दार क्रिस्चियन भयो हुँदाखेरि मात्रै यो कुरा सम्भव छ नि, न त हामी चर्चमा आउने मात्रै नामधारी क्रिस्चियन भएर चाहिँ फेरि हुँदैन। त्यसले गर्दा हामी परमेश्वर धन्यवाद छ। अर्को चाहिँ पापको क्षमा हुन्छ अन्तर्बिन्ती प्रार्थना। अयुब 42:10, अयुबले आफ्नो मित्रहरूको निम्ति प्रार्थना गरेपछि परमेश्वर उसको पीडा हटाउनु भयो। अनि याकुबको 5 अध्यायमा पनि त्यही लेखाएको छ, पापै गरे भए पनि धर्मीजनले प्रार्थना गरेपछि के हुन्छ अरे? त्यो मान्छेको पाप क्षमा हुन्छ, मृत्यु आगो पनि टर्छ। अयुबले आफ्नो लागि मात्र नभई आफ्नो मित्रहरूको लागि पनि अन्तर्बिन्ती गरेपछि उसको पुनरुत्थान भयो। अन्तर्बिन्तीले क्षमा र पुनरुत्थान ल्याउँछ। आमेन। र यो परमेश्वरको योजना मित्रहरू, अस्ति हामी यो महिनाभरिको के अरे यो पवित्र आत्माको महिना भन्यौँ होइन हामीले, जनवरी महिनालाई। हुन त अहिले पनि पवित्र आत्माकै महिना भनेर फेब्रुअरीलाई पनि हामीले लगातार अगाडि बढाइरहेको छौँ, किन परमेश्वरको उपस्थितिभन्दा गजब अर्को केही छैन। अनि त्यो बेलामा पनि परमेश्वर के गर्नुभयो, मलाई के मन लाग्छ होइन, परमेश्वर के चाहनुहुन्छ चाहिँ भन्नुभयो। आमेन। अनुहार देखाएर, अनुहार देखाएर म ठिक छु र अर्को ठिक छैन, परमेश्वर के चाहनुहुन्छ? मिलाप, एकता, प्रेम। त्यो परिवारमा पनि बाउ छोरा, आमा छोरी, बाउ छोरी, बाउ छोरा, आमा छोराको बिचमै पनि, दाजुभाइ दाजुभाइको बिचमा पनि, विश्वासी विश्वासीको बिचमा पनि, ससुराली माइतीको बिचमा पनि, घरपट्टि माइतपट्टिको बिचमा पनि, सबै मान्छेको बिचमा चाहिँ के चाहनुहुन्छ परमेश्वर? एकता, प्रेम, मिलाप चाहनुहुन्छ। अन्याय कसले गरेर छोडिदिनुहोस्। तपाईँ क्रिस्चियन हो भने चाहिँ तपाईँले क्षमा दिनुको विकल्प छैन। आमेन। अयुबले पनि आफ्नो लागि मात्र नभई आफ्नो मित्रको लागि अन्तर्बिन्ती गरे। ग, आशिषको ढोका खुल्छ अन्तर्बिन्तीले। मित्रहरू, हामीले तपाईँ मण्डलीका विश्वासीहरू प्रत्येकको लागि एउटा एउटा घर यत्तिकै बोले होइन, म फेरि भन्दैछु, मैले बोलेको कुरा विश्वास गर्नुहोस्। तपाईँको घर हुनेछ यीशुको नाममा। काठमाडौँको भ्यालीभित्र कहीँ पनि परमेश्वर तपाईँलाई आफ्नै लाल पूजाको घर दिनुहुनेछ। अब यो कुरा त तपाईँले विश्वासमा ग्रहण गर्नुपर्छ। मेरो पैसै छैन, जागिरै छैन, ल्याएकोले भाषा नै पुगेको छैन, खै के होला र होइन, परमेश्वरलाई थाहा छ। विश्वासमा ग्रहण गर्नुहोस्। तपाईँको काठमाडौँमा कहाँ र मलाई थाहा छैन, तर प्रत्येक विश्वासी गरिब होइन। यहाँ मान्छेले भने जस्तो मण्डलीमा चाहिँ गरिबहरू जान्छन्, दलितहरू जान्छन्, के खान्डा पकाएर जान्छन्, के के जान्छन्, होइन। मण्डलीमा सबै मान्छेहरू चाहिँ परमेश्वरका छोराछोरी हुन्। आमेन। तिनीहरू सबैजना धनी हुनु योग्यका छन्। भन्नुहोस् मसँग, म धनी छु, म धनी हुँ, म धनी हुन योग्य छु, मसँग अथाह धन छ, मेरो मेहनत होइन, परमेश्वरको आशिषले गर्दा म धनी छु। मेरो आफ्नै घर छ काठमाडौँमा, येशूको नाउँमा। आमेन। यसलाई विश्वास गर्नुहोस्। कहाँबाट बन्ने हो थाहा छैन, कहाँबाट बन्ने हो थाहा छैन। धेरैले पागल पागल भने, ए झुट बोल्दो रहेछ भने विकास साई होइन, विकास के साई थियो, विजय साई, ए यो कुनै के कण्ठ गर्छ भन्छ के भन्छ भने धेरैले उल्ली बिल्ली बनाए, गाली पनि गरे, बिचरा गाली पनि खायो। कसैको हृदयमा परमेश्वर बोल्नु चारण गरेर पायो। आमेन। मैले सुने को मान्छेको थुप्रै जग्गा जमिन थियो अरे, उसलाई त्यो मान्छेको कुरा इन्ट्रेस्ट लाग्यो हो नि त, पुरै कण्ठ नभए पनि केही त कण्ठ गर त, उसले कतिवटा त मिलायो त, भनेपछि ल दुई नै पाना कण्ठ गर्छ गर्छ त नि। हाम्रो एउटा पाण्डे भाइ हुनुहुन्छ, कुन चाहिँ प्रचारक, उहाँ पनि प्रचारक हो, उहाँले मत्तीको 10 अध्यायसम्म, सुरुदेखि 10 अध्यायसम्म सबै कण्ठ गरेर सुन्नुभएको अस्ति मैले हेरेको थिएँ। मित्रहरू, मान्छेहरू धेरै छन् त्यस्ता। 10वटा अध्याय भने कति हो? मत्ती 1 अध्याय 10 अध्यायसम्म कति पद छ? जम्मै मेलैसँग पढ्नु। उहाँले पुरै मत्ती आउँछ अरे फ्रीमा। कति मजा, बाइबल बोक्नै परेन। आमेन। राम्रो छैन? त्यसैले गर्दा ती मान्छेले पनि अरूले भन्दा अलि एक्स्ट्रा चाहिँ सम्झिँदो रहेछन्, जे भए पनि, जेसुकै भए तापनि अलि एक्स्ट्रा के अरे मेमोराइज त गर्दो रहेछ नि त,
गिनिज वर्ल्ड रेकर्डमा नि नाम लेखाएको छु खै के भयो।
त्यो अर्कैमा त्यो चाहिँ।
ए।
तर त्यही मान्छेको कुरा धेरैले उल्ली बिल्ला गर्ने कसैलाई त मन परेछ नि त।
उसको लगातारको कोसिसलाई सायद कुनै अदृश्य परमेश्वरले उमाथि दया गर्नु होला नि त। अनि धेरै जग्गाहरूलाई के छ चारण जग्गा दिनलाई, उसले भन्यो ल विजय साईको कुरा ठिक छ, मेरो यत्रो छ, चारण जग्गा तिमीलाई दिन्छु, कहाँ छ तिमी ओख्नलाई समस्या छ भने यहाँ आएर छाप्रो बनाएर बस्छ, चारण जग्गा म दिन्छु भनेर दियो अरे भने मैले सुनेको। आमेन। उसले कमाएको हो त त्यो चारण? काठमाडौँमा अहिले भएर अलिक पत्ती कुनामै भए पनि कम्ती 20 लाख आना त होला। अनि 20 चौको 80 लाख, 80 लाख कमाइ उसको कमाइ हो त त्यो। त्यो त कतैबाट आशिष आयो। आमेन। त्यसको अन्तर्बिन्ती गर्नुहोस् मित्रहरू, त्यो काहीँ न काहीँबाट आशिष आउँछ, काहीँ न काहीँबाट आउँछ, आउनुपर्छ। विजय साई त क्रिस्चियन पनि होइन, अझ उसलाई आशिष आउन सक्छ भने तपाईँ त परमेश्वर छोरा छोरी हो। विश्वास गर्नुहोस् तपाईँको काठमाडौँमा। अनि तपाईँलाई कसले घर उनीहरूले आज तपाईँलाई गरेर हेरेर छोडेर गएको छ भने पनि भोलि ए उहाँहरूको पनि बनेछ, यसो आशिष दिनुपर्छ भन्ने उहाँहरूले पनि थाहा पाउनुहुन्छ। आमेन। त्यसले गर्दा तपाईँ परमेश्वरले तपाईँको लागि आशिषको ढोका खोल्नुहुन्छ। गल्ती 14:19-20 म तपाईँको महान करुणा अनुसार यस जातिको पाप क्षमा गर्नुहोस्। परमप्रभुले भन्नुभयो तिम्रो बिन्ती अनुसार मैले क्षमा गरेको छु। मोसाको अन्तर्बिन्ती सम्पूर्ण जातिलाई क्षमा र आशिष मिल्यो।
आमेन।
आमेन। अब निष्कर्षमा आइपुगेको छौँ हामी। निष्कर्ष र आह्वान चाहिँ अन्तर्बिन्ती अरूको लागि मध्यस्थ गरेर प्रार्थना गर्नु हो। यो कुरा बुझ्नु पर्यो विश्वासीहरू। अन्तर्बिन्ती के रे? अरूको लागि मध्यस्थता गर्ने अथवा प्रार्थना गर्ने कुरा हो।
अरूको लागि
शक्ति परमेश्वरको निर्णय परिवर्तन गर्न, युद्ध जित्न, मृतकलाई जीवित पार्ने शक्ति छ।
आमेन।
महत्व येशू पवित्र आत्मा स्वयं अन्तर्बिन्ती गर्नुहुन्छ। त्यसले गर्दा यसको महत्व उहाँ आफैले दर्शाउनु भएको छ। प्रभाव चाहिँ के त? प्रभाव चाहिँ तपाईँको अन्तर्बिन्तीले राष्ट्र बचाउँछ, पाप क्षमा गराउँछ, आशिष ल्याउँछ।
आमेन।
अन्तिम पद 22:30, इजिकल 22:30 मैले तिनीहरूको एकजना मानिस खोजेँ जसले पर्खाल उभियोस् र देशको निम्ति मेरो सामु अन्तर्बिन्ती गरोस्, तर मैले कसैलाई भेट्टाइनँ। अघि मैले भने गरेको त्यही हो इजिकल 22:30 पदमा। अब आह्वान चाहिँ परमेश्वर आज तपाईँलाई अन्तर्बिन्ती कर्तव्य बन्न बोलाउँदै हुनुहुन्छ। तपाईँको परिवारको लागि, मण्डलीको लागि, नेपालको लागि, इजरायलको लागि उठ्नुहोस् र अन्तर्बिन्ती गर्नुहोस्। र यो प्रार्थना फोटोकपी गर्नुहोस् भन्ने कारण चाहिँ तपाईँ घरमा पनि यही विषय सर पढ्दै घोषणा गर्दै मात्रै गर्नुभयो भने पनि त्यो ठुलो अन्तर्बिन्ती हुनेछ। त्यसो तपाईँलाई प्रार्थना गर्न कहिलेकाहीँ विश्वासीले प्रार्थना गर्ने विषय नै पाउँदैन, आँखा चिम्म गर्छ, प्रभु धन्यवाद छ, हामी आजको दिनको लागि धन्यवाद छ प्रभुजी, अब हामी यहाँबाट जाँदैछौँ, जान धन्यवाद दिन्छु प्रभुजी, धन्यवाद प्रभुजी, प्रभु हाम्रो त्यो चर्चमा विश्वासीहरूलाई अलिकति ऊ गर्नुहोस् है प्रभुजी, यता हेर्नुहोस् त मलाई सिद्धियो। यही हो अन्तर्बिन्ती। यो फोटोकपी राख्नुहोस्, चर्को स्वरमा करार गर्नुहोस्, चर्को स्वरले।
अनि यही पढ।
मित्रहरू, विश्वासी मैले तपाईँलाई भनेको छु, जब तपाईँ बिस्तारै प्रार्थना गर्नुहुन्छ प्रार्थना हराउँदै जान्छ। जब तपाईँ चर्केर बोल्न थाल्नुहुन्छ नि, प्रार्थना एकपछि अर्को, अर्को पछि अर्को आउँदै जान्छ। तपाईँ आत्मिक जीवन, आफ्नो आत्मिक ऊ पनि लिफ्ट हुँदै जान्छ क्या अन्तर्बिन्तीमै। त्यसो यो कुरा गर्नुहोस्। यो चुप लाएर प्रार्थना गर्छु भने जुन विश्वास, त्यो प्रार्थना गर्ने विश्वासी होइन, चर्को स्वरले गर्नुपर्छ। अब हामी प्रार्थना गरौँ। हे प्रभु, आउनुहोस्, हामी एकछिन आँखा बन्द गरौँ।